मेरो नाम चाहिँ गम्बिर धोज जोशी। अनि यो हाम्रो जुन पसल चाहिँ भन्नु पर्यो, यो अहिले हाम्रो बुवाले चलाएको करिब 50-60 वर्ष, 50-55 वर्ष भयो होला सायद सुरु गरेको। त्यस बेला चाहिँ ब्याङ्क नहुँदाखेरि चाहिँ लाहुरेहरूले पैसा साट्न आउँथ्यो। अनि त्यो पैसा साटेर चाहिँ एक आना नाफा लिएर काम गर्थ्यो त्यस बेला। ब्याङ्क सुरु भइसकेपछि अनि चाहिँ यो चलन चल्ती चाहिँ चेन्ज भएर चाहिँ यो पैसाहरू साट्न सुरु गरेको हामीले। एउटा त चाहिँ आफ्नो चाहिँ सोख पनि भयो, एउटा चाहिँ बिजनेस व्यापार पनि भयो होइन। पहिलादेखि चलन चल्तीमा आएको कुरा चलाइरहेको चिजहरू पनि भयो, त्यसैले यो म चलिरहेको भन्नु पऱ्यो। होइन भने म पनि अरू अरू व्यापार गरेर कहाँ कहाँ पुग्थ्यो होला। मान्छेहरू चाहिँ पूजाउजा गर्नलाई हरेक गर्नलाई नभई नहुने हाम्रो संस्कृतिको लागि चाहिने भएको हुनाले पनि धेरै सेवा सम्झेर चाहिँ मैले चाहिँ सेवा गरिरहेको छु भन्नु पऱ्यो। यो वर्ल्ड रेकर्डमा चाहिँ त्यो राखेको रहेछ कि सबभन्दा सानो कोइन नेपालमा छ भन्ने कुरा जाबा भनेर भन्छन्। अब यो पनि तपाईँले देख्नुभयो, यो जुन सानो पैसा देख्दै हुनुहुन्छ, यो चाहिँ यसको पनि 4 भागको एक भाग बनाएर त्यसमा चाहिँ छापेर चलाएको। यति सानो छ कि यो चाहिँ फु गरेर उडिहाल्छ, त्यस्तो चाहिँ सानो कोइन छ। अब त्यो कोइनको चाहिँ महत्त्व भन्यो भनेदेखि त्यस बेला त्यति नै काम चल्ने रहेछ, त्यसो थियो। किनभने त्यस बेला पैसाको चलन चल्तीमा रहन्छ, जम्मै चाहिँ बार्टर सिस्टम भन्छ नि, सामान दिएर सामान लिने, यस चलनमा चलाएको पैसा। नेपालमा सबभन्दा पुरानो भनौँ नै लिच्छवीको मानदेवको पालाको छ, जुन कि आजभन्दा 16, 14, 1500 वर्ष, 1500-1600 भइसक्यो होइन। योभन्दा पुरानो नेपालमा पैसा छैन। यो जस्तो चाहिँ खानीबाट आएको के भन्छ त्यो तामा छ नि, त्यो नगरिकन रिफाइन नगरिकन बनाएको पैसा। त्यसैले यो पैसामा चाहिँ फलाम मिसेको छ, चुम्बकले तानेर तानिहाल्छ। यस्तो पैसा त्यति बेला चाहिँ त्यो मेसिन नहुँदाखेरि हातले छापेर बनाएको पैसा। त्यसमा चाहिँ एकापट्टि चाहिँ राजाको त्यो मानदेव मानाङ्क भनेर लेखिरहेको छ, सिंह राखेको, अनि अर्कोपट्टि चाहिँ कुबेरको मूर्ति राखेको छ, देवताको कलशमा बसेको छ, कलश चारैतर्फ। योभन्दा अलिकति पछि चाहिँ आएको पैसा यो। यसमा चाहिँ एकापट्टि के राखेको छ भनेदेखि यो साँडे छ होइन, माथि चन्द्रमा राखेको छ, अनि पछाडिपट्टि पशुपति भनेर लेखेर आएको छ, बिचमा चाहिँ सूर्य बनाएको छ। यो हाम्रो नेपालको चाहिँ सबभन्दा पुरानो पैसा भन्नु यही हो, योभन्दा अगाडि पैसा चाहिँ बनेको छैन। पहिला हाम्रो टिबेटसँग हाम्रो धेरै नेपालको सम्बन्ध रहेछ होइन। अनि टिबेटमा चाहिँ के गर्थ्यो भनेदेखि टिबेटनहरूले चाहिँ नेपालमा चाहिँ पैसा छाप्न लगाएर टिबेटमा चलाउनलाई लैजाने गर्थ्यो। अनि त्यो पैसा छाप्दाखेरि नेपालमा के भयो भनेदेखि अलिकति कमसल खालको चाँदी मिसाएर बनाएर चाहिँ चलन चल्तीमा त्यहाँ लगाएको रहेछ। अनि उनीहरूसँग झगडा भएर चाहिँ अब चाहिँ के के गर्ने भनेर झगडा भएछ। अनि पछिदेखि चाहिँ उनीहरूले आफ्नै किसिमबाट चाहिँ चलन चल्तीमा चाहिँ आफ्नो पैसा छाप्न थालेको रहेछ। त्यसैले अनि त्यो पैसा छापेको बखतमा चाहिँ त्यहाँबाट धेरै पैसा चाहिँ हामीले चाहिँ आम्दानी हुन्थ्यो। त्यस्तो चाहिँ पनि जमाना थियो। अहिले हाम्रो चाहिँ नेपालमा चाहिँ पैसा आफ्नै नेपालमा पैसा छाप्न नसकेर विदेशमा लगेर छाप्न लाग्यो, यस्तो चाहिँ फरक चेन्ज आयो। यो 12 पैसा, यो 25 पैसा, यो 50 पैसा, यो डबल, अनि यसको पनि आधा हुन्छ, आधाको पनि आधा, आधाको पनि आधा गरेर चाहिँ 1 पैसा पनि हुन्थ्यो। यसरी चाहिँ यो चाहिँ हाम्रो नेपालमा चाहिँ चलन चल्तीमा चलाएको रहेछ। यसै चाहिँ अब यो त चाँदीको भयो होइन, यसै चाँदीकै सट्टामा चाहिँ फेरि पैसा चाहिँ सानोमा चाहिँ यस्तो पैसाहरू बनाएको छ, 1 पैसा भनेर भन्छ हामी होइन। यो हाम्रो चाहिँ जुन नि 5 पैसा, यो हाम्रो नेपालमा चाहिँ यो के भन्छ पञ्चायत यो खतम, यो के भन्छ त्यो राणाहरू खतम भइसकेपछि छापेको पैसा, त्यो त्रिभुवनले चाहिँ नि पञ्चायत ल्याएर छापेको भन्छ यो, त्यसैले 5 हात देखाएको भन्छ। अनि यो पैसा सुरु सुरुमा चाहिँ छाप्दाखेरि 10 सालमा महेन्द्र सरकार सुरु हुँदाखेरि त्रिभुवनले शरीर छोड्ने बखतमा भन्नु पऱ्यो छापेको पैसा हो यो। त्यसैले सुरु सुरुमा चाहिँ निकालेको पैसा भएको हुनाले यो पैसा चाहिँ हेर्दाखेरि 5 पैसाको धेरै ठुलो महत्त्व थियो त्यस बेला। मलाई यो 5 पैसा हाम्रो बुवाले दिँदाखेरि मलाई धेरै खुसी लागेको थियो, यस्तो पैसा थियो, अहिलेसम्म पनि याद आउँछ यो। यो पनि बडा गजबको मान्नुपर्छ। एकजना के भयो भनेदेखि छ नि, यो हाम्रो चाहिँ गोलीको खोका हो यो, है। त्यो गोली उ गरेर चाहिँ खोका धेरै जम्मा भएको रहेछ। अनि त्यहाँ चाहिँ एउटा चाहिँ के भन्छ त्यो मिस्त्री पैसा, त्यो मिस्त्रीले चाहिँ देखेछ। देखेपछि अब उसले के विचार गरेछ भनेदेखि यसो पनि एउटा चाहिँ पैसा बनाउनु पाएँ त यसको चाहिँ काम आउँछ भनेर उसले चाहिँ डिजाइन बनेर चाहिँ देखाउनु लगेछ। लगेपछि चाहिँ अब चाहिँ त्यो सरकार चलाउनेहरूले चाहिँ ओहो यो त राम्रै भनेको काम चल्ने रहेछ त, उसो भए चलाइदियो नि त पैसा भनेर चाहिँ चलाउन लगाएर अनि त्यो मान्छेले चाहिँ त्यो बनाउने मान्छेलाई इनाम दियो भनेर भन्छ। डिजाइनको कुरा हेऱ्यो भनेदेखि अहिले मल्लहरूले जति पनि मल्लहरूको कोइनमा डिजाइन बनाएको छ नि, त्यो कहीँ पनि पाउन सक्दैन होला।
यस्तो डिजाइनको त्यो हेरेपछि नि तपाईँले थाहा पाउन सकिन्छ कि कतिको त्यो के भन्ने त्यो आफ्नो चाहिँ इतिहास र आफ्नो चाहिँ त्यो धर्म संस्कृतिहरू त्यसबाट छल्कने खालको के देवताहरूको नाम राखेर देवताहरूको चाहिँ फोटोहरू राखेर अनि त्यसमा चाहिँ के भन्ने त्यो राम्रो आर्ट भनौँ न। त्यति सानो कोइनमा पनि त्यति राम्रो आर्ट लेख्नु भनेको त कम चिज होइन नि। फेरि भन्नुहोस् त्यो मेसिन नभएको जमानामा हातले लेख्नुपर्ने जमानामा त्यस्तो हातले बनाएर छापेर त्यति राम्रो बनाउनु भनेको त राम्रो कुरा हो नि त। यो हाम्रो चाहिँ शाहकालीन पैसा हो, जुन पृथ्वीनारायण शाहदेखि अहिलेसम्म चाहिँ 11वटा राजा छ। पृथ्वीनारायण शाह, प्रताप सिंह, रणबहादुर, गिरमान, राजेन्द्र, सुरेन्द्र, पृथ्वीवीर, ज्ञानेन्द्र, पृथ्वीवीर अनि महेन्द्र र त्रिभुवन, यो वीरेन्द्र। अनि यसमा एउटा चाहिँ त्रिलोकी भन्ने एउटा चाहिँ राजा भन्ने त्यो राजा हुन पाएन भयो भनेर भन्छ, त्यो एउटा छुटेको छ। यति हो। हाम्रो वीरेन्द्रको पालामा पनि 50 रुपियाँ जाने यति ठुलो कोइन बनाएको छ। हेर्नुहोस् तपाईँले देख्दाखेरि कति राम्रो, कति ठुलो, कति सानो छ, कति वेट हेर्नुहोस् होइन। अब जमानामा यस्तो चेन्ज भयो भने 50 रुपियाँको कोइनको यो 25 र यो 50, यो 25 जाने, यो 50 जाने, यो चाँदीको हो, यो चाँदीको कोइन। अब चाँदीको चाहिँ चेन्ज हुनै हुनै अहिले 1000 रुपियाँ जाने पनि हेर्नुहोस् त यति सानो भइसक्यो। यो 1000 रुपियाँ बनाएको छ। अब कति फरक भयो त हेर्नुहोस्, तपाईँ त्यही अन्दाज गर्न सक्नुहुन्छ। नेपालमा चाहिँ 2002 सालमा यो नोट छापेको रहेछ। त्यस बेलादेखि चलन चल्तीमा नोटको चलन आएको, त्यसभन्दा अगाडि चाहिँ नोटको चलन चल्ती थिएन। अनि त्यस बेला चाहिँ 5को, 10को र 100को तिनवटा छापेको रहेछ। अनि पछि चाहिँ 8 सालतिर चाहिँ फेरि 1 रुपियाँको चाहिँ चलन चल्तीमा चाहिँ सुरु गर्न थाल्यो। त्यस बेला चाहिँ त्योभन्दा अगाडि चाहिँ हाम्रो नेपालमा चाहिँ पैसा त्यो नोटको चाहिँ चलन चल्तीमा थिएन। अनि त्यसपछि अरू राजाहरूको पालामा चाहिँ नयाँ नयाँ किसिमको चाहिँ डिजाइन डिजाइनको नोटहरू छाप्न थाल्यो यसरी। यो कलेक्सन गर्ने मान्छेले त अलि धेरै वृद्धि भइरहेछ नि। विद्यार्थी अहिले स्कुलहरू पनि यो चलन चल्तीमा छ। हेर्नुहोस्, विदेशीको पैसाहरू कलेक्सन गर्न लगाएर विदेशीहरूको पहिचान गर्न लगाउनलाई त्यो गर्ने चलन छ। यो पनि धेरै राम्रो लाग्यो, किनभने यो इतिहास पढ्नलाई धेरै सहिलो सहिलो किसिमबाट सिकाउनुको लागि एउटा पैसाको पनि एउटा माध्यम रहेछ। फेरि यो कलेक्सन गर्ने मान्छेले के भन्छ भने यो एउटा सोख लगाएपछि नि अरू अरू चाहिँ हबी छ नि, नराम्रो हबी भनौँ न, हुन त यो पनि हबी नै हो होइन, तर चाहिँ नराम्रो हबी नलाग्ने रहेछ। यसमा हबी लगाएपछि यो चाहिँ फाइदा पनि हुने, आम्दानी पनि हुने, सबै चिज हुने भन्नु पऱ्यो नि।